हालै सम्पन्न मिस युनिभर्स इन्डियाको प्रतियोगितामा मिस युनिभर्स सिक्किम चयन भएकी ज्याक्लिन प्रधानको परम्परागत पोशाक प्रदर्शनले यतिबेला सिक्किमेली समाजमा ठूलो विवाद निम्त्याएको छ। जानकारी गराइन्छ, उनले प्रतियोगितामा सिक्किमको सांस्कृतिक चिन्हारीलाई प्रस्तुत गर्नुका साथै सिक्किम राज्य स्थापनाको स्वर्ण जयन्तीलाई दर्शाउँदै एउटा विशेष पोशाक प्रस्तुत गरेका थिए। उक्त पोशाकमाथि लिम्बू समुदायका मानिसहरूले गहिरो चिन्ता व्यक्त गरेका छन्। विवादको केन्द्रमा रहेको गहना हो साम्याङफुङ, जसलाई सुनको फूल पनि भनिन्छ। यस गहनाले लिम्बू संस्कृतिमा सूर्यको प्रतीक जनाउँदछ। यो परम्परागत गहना प्राय लिम्बू समुदायका महिलाहरूले शिरमा लगाउने गर्छन्, जसले सौन्दर्य, उज्यालो र सांस्कृतिक गौरवलाई अभिव्यक्त गर्दछ। जानकारी गराइन्छ, ज्याक्लिन प्रधानले लगाएको पोशाकमा साम्याङफुङलाई कम्मर मुनि लगाएको बताउँदै लिम्बू समुदायका मानिसहरूले आफ्नो संस्कृतिप्रति गम्भीर अपमानका रूपमा लिएका छन्। यस घटनापछि सामाजिक सञ्जालमा प्रधानले लाएको पोशाकको कडा आलोचना भइरहेको छ। लिम्बू समुदायका सदस्य तथा अन्यहरूले डिजाइनर र आयोजकहरूलाई सांस्कृतिक असंवेदनशीलताको आरोप लगाउँदै तुरन्तै सार्वजनिक माफी माग्नुपर्ने माग गरिरहेका छन्। यस विवादसँगै सौन्दर्य प्रतियोगिताहरू र डिजाइनरहरूले मौलिक तथा संस्कृतिप्रति संवेदनशील रहनुपर्ने जिम्मेवारीबारे व्यापक चर्चा सुरु भएको छ।